प्रस्थान २ अध्याय। मोशाको जन्म र बाल्यावस्था। अब लेवीका कुलका एक जना मानिसले लेवीकै कुलकी एउटी केटीलाई विवाह गरे। अनि ती स्त्री गर्भवती भइन् र एक जना छोरो जन्माइन्। त्यस बालकलाई सुन्दर देखेर तिनले त्यसलाई 3 महिनासम्म लुकाइराखिन्। जब तिनले त्यसलाई अझ लुकाउन सकिनन्, तब त्यसको निम्ति कुशको एउटा टोकरी ल्याइन् र त्यसलाई तारपीन र अलकत्राले लिपेर बालकलाई त्यसैमा राखेर नील नदीको तीरमा नर्कट झाड़ीको बीचमा राखिदिइन्। अनि बालककी दिदी चाहिँ त्यसलाई के हुँदो रहेछ भनेर हेर्नलाई टाढामा उभिरहिन्। यसै बीचमा फारोकी छोरी नील नदीमा नुहाउनलाई आइन्। तिनका सहेलीहरूचाहिँ नदीको किनारमा टहल्न लागे। तिनले झाड़ीको बीचमा त्यो टोकरी देखिन् र आफ्नी दासीलाई त्यो लिन पठाइन्। तिनले त्यो खोल्दा बालकलाई देखिन्। त्यो बालक रोइरहेको थियो। अनि तिनले टिठ्याएर त्यसलाई हेरिन् र भनिन्, "यो हिब्रूहरूको कोही एउटा बालक हो।" तब त्यस बालककी दिदीले फारोकी छोरीलाई भनी, "के म गएर हिब्रू स्त्रीहरूमध्ये कोही धाईलाई हजुरको निम्ति यस बालकलाई दूध खुवाउन बोलाएर ल्याऊँ?" तब फारोकी छोरीले त्यसलाई भनी, "हुन्छ, जा।" अनि त्यो ठिटी गएर बालककी आमालाई बोलाएर ल्याई। तब फारोकी छोरीले तिनलाई भनिन्, "यस बालकलाई लगेर मेरो निम्ति दूध खुवाउने गर र म तेरो ज्याला दिनेछु। यसैले ती स्त्रीले बालकलाई लगिन् र त्यसलाई दूध खुवाउने गरिन्। बालक ठूलो भएपछि तिनले त्यसलाई फारोकी छोरी कहाँ ल्याइन् र त्यो तिनको छोरो भयो। तिनले त्यसको नाउँ मोशा राखिन्, किनकि तिनले भन्थिन्, "मैले यसलाई पानीबाट निकालेकी हुँ।" मोशा भागेर मिद्यान गएका। जब मोशा ठूलो भए, तब तिनी आफ्ना भाइबन्धुहरूकहाँ गए र तिनीहरूले गरेका कठिन काम देखे। तिनले आफ्ना दाजुबन्धुहरू मध्ये एकजनालाई, अर्थात् एकजना हिब्रूलाई एकजना मिस्रीले हिर्काइरहेको देखे। तब तिनले यताउति हेरे र कोही पनि नदेख्दा त्यस मिस्रीलाई मारेर बालुवामा पुरिदिए। भोलिपल्ट त्यहाँ जाँदा दुई जना हिब्रूहरू आपसमा कुटपिट गरिरहेका तिनले देखे। तिनले अन्याय गर्नेचाहिँलाई भने, "तिमी आफै आफै हिब्रू मान्छेलाई किन हिर्काउँछौ?" त्यसले भन्यो, "कसले तिमीलाई हाम्रो शासक र न्यायकर्ता तुल्यायो? त्यो मिस्रीलाई मारे जस्तो मलाई पनि मार्न चाहन्छौ?" तब मोशाले डराएर मनमनै भने, "अवश्य यो कुरा फिँजिन लागेछ।" फारोलाई यो कुरा थाहा भयो र उनले मोशालाई मार्ने विचार गरे। तब मोशा फारोदेखि भागेर मिद्यान देशमा गए र त्यहाँ एउटा कुवानेर बसे। मिद्यानका पुजारीका 7 जना छोरीहरू थिए। तिनीहरू त्यहीँ पानी भर्नलाई आए र आफ्ना बुबाका भेडाबाख्राहरूलाई पानी खुवाउन डुँड भर्न लागे। त्यसै बीचमा गोठालाहरू आएर तिनीहरूलाई धपाउन लागे। तर मोशा उठेर तिनीहरूलाई सहायता गरे र तिनीहरूका भेडाबाख्राहरूलाई पानी खान दिए। जब तिनीहरू आफ्ना बुबा रुएल कहाँ आए, तब उनले सोधे, "तिमीहरू कसरी आज यता चाँडै आयौ?" तिनीहरूले भने, "एक जना मिस्रीले हामीलाई गोठालाहरूका हातबाट छुट्याए। त्यसबाहेक तिनले हाम्रा निम्ति पानी तानेर भेडाबाख्राहरूलाई पनि पानी खान दिए।" तब उनले आफ्ना छोरीहरूलाई भने, "तिमी कहाँ छन्? किन तिमीहरूले ती मानिसलाई छोडेर आयौ? जाओ र हामीसित खान तिनलाई बोलाएर ल्याऊ। तब मोशा ती मानिससित बस्न राजी भए। उनले आफ्नी छोरी सिप्पोरा चाहिँ मोशालाई विवाहमा दिए। सिप्पोराले एक जना छोरो जन्माइन् र मोशाले त्यसको नाउँ गेर्शोम राखे।
किनकि तिनले भने, "म विदेशमा प्रवासी भएर बसेको छु।" धेरै दिन बितेपछि मिश्रका राजा मरे। इजरायली जातिले दासत्वको कारण सुस्केरा हालेर पुकारा गर्न लागे। दासत्वको बन्धनमा तिनीहरूले गरेको पुकारा परमेश्वर कहाँ पुग्यो। परमेश्वरले तिनीहरूको सुस्केरा सुन्नुभयो र अब्राहम, इसहाक र याकूबसित गर्नुभएको आफ्नो करार सम्झनुभयो। यसैले परमेश्वरले इजरायलीहरूमाथि नजर राख्नुभयो र उहाँ तिनीहरूको अवस्थामा चिन्तित हुनुभयो। हालेलुया।